तिमीले नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो गालमा। नलाउ फुर्ती सुनचाँदी थनैको तिमी राम्रो छैनौ रे मनैको पछि।
हो र?
मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछि।
भए मै जाने थिइनँ र भनी सबैले सम्झाएको माकुर माकुरको।
मात्र हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो लेखेर पनि दिएको छ एउटा पान्नामा। तपाईँहरूको दिमाग त हवाईजहाज बनाउनेको भन्दा नि खतरा हुँदो रहेछ रे। हेर्नुहोस्, दोहोरी गाउने भनेको साँच्चीकै हाम्रो यो संसारकै अनौठो र संसारकै बलियो, संसारकै असाध्यै रोचक संस्कृति हो दोहोरी संस्कृति। किनकि ठाउँको ठाउँ शब्द बनाएर उत्तर दिनको लागि सानोतिनो दिमागले पुग्दैन। साँच्चीकै हवाईजहाज बनाउने कि जतिको दिमाग खर्च हुन्छ जस्तो लाग्छ मलाई दोहोरी गाउनेहरूको। मुष्ट रूपमा हार्दिक हार्दिक सम्मान छ। कलाकार साथीहरू, वाद्यवादक साथीहरू, समकालीन साथीहरू सबैलाई एकमुष्ट रूपमा सम्बोधन सम्मान व्यक्त गर्दै तीनवटा गीत भागमा परेको छ र त्यो पनि झ्यामझ्याम नाच्ने भनेर भन्नुभएको छ। तर मलाई चाहिँ एउटा गीत चाहिँ अलिकति सुन्ने पनि गाउँ कि जस्तो लागिरहेको छ। एक ताल चाहिँ सुनौँ है, हुन्छ? भिजिट नेपालको अवसरमा कार्यक्रम आयोजना भइरहेको छ। हामी नजिकको तीर्थ हेला भने जस्तो मुक्तिनाथ कस्तो होला भनेर सोच्दैनौँ, हामी बारपाक कस्तो होला भनेर सोच्दैनौँ, त्यस्तो हिट भएको आँधी खोला, स्याङ्जाको आँधी खोला कस्तो होला भनेर हामी सोच्दैनौँ। मेसोपरे त्यहीँनिर कालिका मन्दिर हामी पुगेका छैनौँ, मेसोपरे त्यहीँनिर हामी गोर्खाको केबुल कार चढेका छैनौँ। तर हामीलाई अमेरिका कस्तो होला, सिङ्गापुर कस्तो होला, जापान कस्तो होला, कतार कस्तो होला भनेर खुल्दुल खुल्दुल भइरहन्छ। म चाहन्छु तपाईँहरूलाई पहिला आफ्नै देशका केही भागहरू घुम्नुहोस्। यो वर्षभित्र आफ्नो परदेशमा रहेको बुढालाई एकचोटि छुट्टीमा आऊ है भन्नुहोस्, आफ्नो परदेशमा रहेको छोरालाई एकचोटि छुट्टीमा आइज है छोरा, यसपालि मुक्तिनाथ भाकल गरेको छु, जसरी जानुपर्छ भन्नुहोस्, बोलाउनुहोस्। कम्तीमा पनि एकचोटि आफ्नो परदेशमा रहेका अलि टाढा नभए पनि कम्तीमा पोखरा वरपरिका सबै पर्यटकीय क्षेत्रहरू घुम्नुहोस्, कम्तीमा पनि त्यही तनहुँको ढोरबाराईसम्म पुग्नुहोस्, कम्तीमा पनि गोर्खाको केबुल कार चढ्नुहोस्, कम्तीमा पनि बागलुङको कालिका मन्दिरसम्म पुग्नुहोस्, कम्तीमा पनि एकचोटि मुक्तिनाथसम्म पुग्नुहोस्। किनकि साँच्चीकै हाम्रो देश जस्तो, साँच्चीकै हाम्रो गण्डकी प्रदेश जस्तो संसारमा कहीँ पनि छैन। हिजो मात्र कतार गएर आयौँ प्रीति र म, आज बिहान मात्र झरेको, त्यहाँ कोही पनि खुसी छैनन्। हामी त सोच्छौँ ए विदेशमा सबै कुरा छ होला, सबै सुविधा छ होला, हाम्रो देशभन्दा त बाहिर देश कति राम्रो छ होला भनेर हामी सोच्छौँ। तर हाम्रो देश जस्तो सुन्दर, हाम्रो देश जस्तो शीतल, हाम्रो देश जस्तो राम्रो, हाम्रो देश जस्तो सजिलो कुनै देश पनि छैन। त्यही भएर मैले एउटा गीत गाएको थिएँ, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन, यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ भेसीको। यो गीतबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। मलाई एकदमै डकस लागेको छ, मेरो स्वर यसै पनि ठिक ठिकैको स्वर हो, त्यसमा चाहिँ हिजो रातभरिको फ्लाइटले अनिदोले गर्दाखेरि बसेको छ, त्यसमा चाहिँ अग्रज कलाकारहरूलाई दिएर आधा उधी सातो गएको छ। त्यही भएर मैले राम्रो गाउन सक्छु जस्तो त लाग्दैन, तैपनि तपाईँले हौसला दिएर एकचोटि ताली बजाइदिनुहोस् त सबैजनाले। Track number 1।
Hello, भन्नु।
hello, के गर्दै हो र?
बच्चासँग खेल्दै हो।
एउटा नम्बर टिप त।
के नम्बर हो र?
अलिकति पैसा पठाइदिएको त्यसकै नम्बर हो।
किन दसैँमा घर आउने होइन र?
छुट्टी नै पाएन, त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च।
पैसाले मात्रै हुन्छ र?
अनि छुट्टी पाउनु परेन
चाहिँदैन पैसा सैसा।
भने जस्तो हुन्छ र विदेशमा? हेलो हेलो, फुलेका होलान् मखमली फुल डुलेर भमरा, छर्क्यो चर मया आँसु बर्स्यो पर मया गाउँघर सम्झी रुन्छु म हर। छाती छर्क्यो चर मया आँसु बर्स्यो पर मया गाउँघर सम्झी रुन्छु म घर। गाउँघर सम्झी रुन्छु म घर। लाउन खोज्दा सिन्दुरको भाँडो खस्यो भुइँमा, यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्किने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। हे बर एक मुठी सास मात्र। धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भइगयो कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जवाफ देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र? बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। Thank you दाइ। तिम्रै बोली छ मलाई अनमोल। Thank you. हामी संस्कृतिमा पनि एकदमै धनी छौँ। जब यो पोखराको पर्यटन वर्ष मनाउने भन्ने कुरा भयो नेपालमा 2020, मलाई एउटा बैठकको लागि मन्त्रालयमा बोलाइएको थियो। अनि त्यहाँ मैले एउटा कुरा राखेको थिएँ, संसारमा समुद्रलाई पुरेर सहर पनि बनाइसके, संसारमा मरुभूमिलाई खनेर फेवाताल जस्तो पनि बनाइसके, संसारमा अनेक अनेक चिजहरू बनाइसके, तर संसारमा जहाँ गए पनि हाम्रो जस्तो गीत कसैले बनाउन सकेन, संसारमा हाम्रो जस्तो दोहोरी कसैले पनि बनाउन सकेन, संसारमा हाम्रो जस्तो तनहुँको जस्तो कौडा कसैले पनि बनाउन सकेको छैन, संसारमा स्याङ्जाको जस्तो रोइला कसैले पनि बनाउन सकेको छैन, गोर्खा लमजुङको जस्तो ठाडो भाका कसैले पनि बनाउन सकेको छैन, म्याग्दीको जस्तो सालैजो कसैले पनि बनाउन सकेको छैन, बागलुङको जस्तो यानीमाया पञ्चेबाजा संसारका कुनै पनि देशीहरूले बनाउन सकेका छैनन्। संसारमा सबै कुरा बनिसक्यो, तर हाम्रो कल्चर जस्तो कहीँ पनि बनेको छैन। त्यसैले हामीले पर्यटनलाई प्रवर्धन गर्ने हो भने हाम्रो संस्कृतिलाई प्रवर्धन गरौँ, हाम्रो लोक भाकालाई प्रवर्धन गरौँ भनेर भनेको थिएँ। साँच्चीकै अझ त्यसमा पनि गण्डकी प्रदेशका सबै भाकाहरू असाध्यै लोकप्रिय छन्। त्यसमध्येको बागलुङमा चल्ने एउटा पञ्चेबाजा भाका यहाँहरूलाई सुनाउन चाहन्छु। बसन्त थापा दाइले लय गर्नुभएको, देवी घरती दिदी र मैले गाएको।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर घुर। ट्र्याक नम्बर 6 हो कि दाइ? नाचौँ है। अब बेहुलाले बेहुलीलाई सिन्दुर राख्नु होला, माइती पक्षले आँखा ढाक्नु होला। ल धन्यवाद छ दाइ, दुईटा भयो, अब एउटा बाँकी छ, थोरै 3 मिनट मात्रै। अब एउटा यो वर्षको निस्किएको एउटा दोहोरी गीत गाउँछु। मैले हिजोकै घटना सुनाइहालौँ तपाईँहरूलाई, किनकि हामी यो अलिकति संस्कृतिको कुरा, पर्यटनको कुरा गरिरहँदा एक दुईवटा छोटो छोटो कुरा सेयर गर्न मन लागेर मात्रै। हिजो एसियाना भन्ने दोहोरीमा कतारमा प्रीति दिदी र मैले लाइभ दोहोरी गायौँ। अनि त्यहाँ एकजना इन्डियन राजन भन्ने इन्डियन मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ यो तपाईँले दोहोरी कसरी खेल्नुहुन्छ भन्नुभयो। अनि हामी चाहिँ ठाउँको ठाउँ सवाल जवाफ गर्छौँ भनेर भन्यौँ। अनि यो तपाईँहरू उत्तिखेरै बनाउनुहुन्छ भने हामी उत्तिखेरै बनाउँछौँ भनेको। त्यो मान्छेले के भन्यो भने लेखेर पनि दिएको छ एउटा पान्नामा, तपाईँहरूको दिमाग त हवाईजहाज बनाउनेको भन्दा नि खतरा हुँदो रहेछ अरे। हेर्नुहोस्, दोहोरी गाउने भनेको साँच्चीकै हाम्रो यो संसारकै अनौठो र संसारकै बलियो, संसारकै असाध्यै रोचक संस्कृति हो दोहोरी संस्कृति। किनकि ठाउँको ठाउँ शब्द बनाएर उत्तर दिनको लागि सानोतिनो दिमागले पुग्दैन, साँच्चीकै हवाईजहाज बनाउने कि जतिको दिमाग खर्च हुन्छ जस्तो लाग्छ मलाई दोहोरी गाउनेहरूको। यो संस्कृति पनि हाम्रो यतै गण्डकी प्रदेशको कुनै कुना काप्चाबाट निस्किएर देश विदेशमा अहिले लोकप्रिय छ। त्यही दोहोरी संस्कृतिमा आधारित एउटा गीत मैले यो वर्ष निकालेको थिएँ। एकचोटि सबैजनाले गाम न कस्तो हुँदो रहेछ सँगै है, सबैजनाले गाम है। हे भेट भइयो झमक साझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी छातियो बोलाउन खोजेको। Thank you so much. यो गीतको ओरिजिनल गायिका शान्ति श्री परियारजी हुनुहुन्छ, तर मलाई यहाँ आइसकेपछि यति राम्रो तरिकाले खटिरहनु भएको छ गण्डकी प्रदेशको सम्पूर्ण पदाधिकारीज्यूहरू। सो मलाई if you don't mind, यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन भने म एक एक टुक्का चाहिँ महिलाको पात्रमा एक टुक्का सीता परियार बहिनी, एक टुक्का मन्जु विकजी र एक टुक्का ज्योति लोनी दिदीलाई गाउन अनुरोध गर्छु। एक एक लाइन तपाईँहरूले मलाई साथ दिनुहोला कृपया। यो सहभागिता जस्तो पनि हुन्छ सँगसँगै है। ट्र्याक नम्बर 25 दाइ। हे ल सुरु गरौँ। भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी।
हो तिमीले नगरास मेरो त्यो दिलमा हुँदैन बस मेरो।
ताली बजाउनुहोस् त कस्तो देखिन्छ सबैले, पुरा हाँस टुगेदर पोखरा। सही हो। ढिलो आयो। यस। गलबन्दी छतियो तिमीले।
मिठो बोल्यौ पागल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी छतियो तिमीले।
अब सबैले बाई बाई गरिदिनु न, सबैले बाई बाई गरिदिनु न। Thank you so much, thank you, धन्यवाद Sita बहिनी, मन्जुजी, ज्योति दिदी।
Thank you so much Prakash दाई।
फेरि पनि तपाईँलाई भन्न चाहन्छु, कृपया एकचोटि चाहिँ यो वर्ष कम्तीमा पनि दुई चार ठाउँमा घुम्न जाने योजना बनाउनुहोस्, हाँसी खुसी जिन्दगी जिउनुहोस्। Thank you so much Pokhara, thank you Gandaki Pradesh, thank you Pratishthan. नमस्ते पोखरा।
धेरै धेरै धन्यवाद छ प्रकाश सपुतलाई। साँच्चैको सपुत, नेपाली सपुत, कलाकारिताका सपुत, चाहे त्यो पशुपति शर्मा होस्, चाहे त्यो रामजी खाँड होस्, चाहे त्यो प्रकाश सपुत होस्, चाहे त्यो पुरुषोत्तम नेउपाने होस्, चाहे त्यो राजु परियार होस्।